नमस्कार, म प्रताप पौडेल। यति बेला म डमौली बजारमा छु। यो देखिएको दृश्य भोलेटार चोकको हो। यति बेला डमौली बजार निकै सुन्दर देखिएको छ। हामी देख्न सक्छौँ 6 लेनको बाटो हेर्नुहोस् त, यति राम्रो, यति सुन्दर, निकै सहज भएको छ यातायातको लागि, फुटपाथको लागि, सर्वसाधारण जनता सबैको लागि चाहिँ एकदम सजिलो भएको छ। तपाईँ देख्न सक्नुहुन्छ माथि यो भोलेटार चोकको जुन यो हाइटमा बसेको यो ट्र्याक छ, यो ट्र्याक चाहिँ अझै काम हुन बाँकी छ। लगभग यो भोलेटार चोकको यो ठ्याक्कै सफा सडक अगाडिबाटदेखि कि झन्डै बागबजारसम्मको चाहिँ काम चाहिँ यो माथिपट्टिको साइडको भएको छैन, यहाँबाट अलि देखिँदो रहेनछ। म चाहिँ आज किन यो भिडियो बनाएको छु भन्दाखेरि बाटो यति सुन्दर भयो, यति ठुलो, यति फराकिलो तपाईँले देख्न सक्नुहुन्थ्यो भने त यति ठुलो एरिया लिएर बाटो बनिसकेको, 6 लेनको बाटो बनिसक्दा तर यो ठाउँमा एउटा आकाशीय पुल किन निर्माण हुन सकेन? आकाशीय पुलको कुरा के हुँदैछ, कहाँ पुग्यो त्यो कुराहरू? हेर्नुहोस् त, कति असहज होला एउटा आकाशीय पुल नहुनाले। यति सुन्दर भइसक्यो, जुन दुर्गा मन्दिरदेखि तपाईँको बुल्दी खोलाको पुलसम्म 6 लेनको सडक भइसकेको छ। तर एकदम दुःखको कुरा, यहाँ चाहिँ एउटा आकाशीय पुल निर्माण हुन नसकेको देख्दा जनताहरूमा कति प्रभाव परेको छ त। धेरैको गुनासो मैले सुने, यो आकाशीय पुल हुन आवश्यक छ या छैन। अनि उहाँले भन्नुहुन्छ आवश्यक त पक्कै छ नि भाइ, तिमीले कस्तो मलाई प्रश्न गरेको भनेर पनि कतिले भन्नुभयो। मैले हिँडिरहने सर्वसाधारण जनताहरूसँग क्वेसन गर्थेँ, सोध्थेँ यहाँ आकाशीय पुलको कतिको जरुरत हो अथवा यहाँ चाहिँ के छ कस्तो छ भनेको, कस्तो खालको प्रश्न गर्यो तिमीले, तिमी आफै हेरेर भन त। यहाँ आवश्यक पुलको यहाँ आकाशीय पुलको यहाँ पक्कै पनि आवश्यकता छ भनेर भन्नुभएको थियो। तर पनि आकाशीय पुल किन हुन सकेन? गुनासो यो हो। तपाईँहरूलाई के कस्तो लाग्छ यो आकाशीय पुल होला अथवा नहोला? अहिले सुन्नमा चाहिँ के छ भन्दाखेरि आकाशीय पुल निर्माण त गर्ने तर ठाउँै छैन भन्ने प्रश्नहरू पनि धेरै आए। त्यस्ता कुराहरू पनि मैले धेरै सुनेँ। अब यत्रो ठुलो सडक बनाउनको लागि, यति धेरै लगानी गर्नको लागि एउटा सरकारले चाहिँ यत्रो बजेट जुटाउन सक्छ, एउटा आकाशीय पुलको एउटा थोरै एरिया कतै लिन सक्दैन होला भन्ने कुराहरू पनि आए। कतै अलिकति जग्गाहरू हुनसक्छ होइन, त्यो जग्गाहरूलाई लिन सक्न पर्यो, किन्न सक्न पर्यो र पनि त एउटा आकाशीय पुल त बनाइदिनु पर्यो भनेर पनि मैले कति कुराहरू सुनेँ। तपाईँहरूलाई के लाग्छ यो कुराहरू, यो कुरा राइट हो अथवा रङ हो? यो कुराहरू पनि तपाईँले कमेन्ट बक्समा आएर भनिदिनु होला। हेर्नुहोस् त कति सुन्दर देखिएको छ। म यति बेला 5:45 बजेको, बिहानै 5:45 बजे आएर मैले तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यो दृश्य बिहानको 5:45 बजेको हो। यति बेला पानी पर्न पनि लागेको छ, अलिअलि छिटाहरू परिरहेका छन्। हामी देख्न सक्छौँ निकै शीतल छ, आनन्द छ, बिहानै एकदम सुन्दर देखिएको छ दृश्यहरू पनि। ल हेर्नुहोस् त, यति छिट्टै यति ठुलो परिवर्तन आयो, तर यहाँ चाहिँ सडकको लागि, सेफ्टीको लागि चाहिँ एउटा आकाशीय पुल बन्न सकेन। त्यो चाहिँ अलिकति दुःखको कुरा पनि हो। होला अब यहाँ जेब्रा क्रसिङहरू त बन्छ, तर जेब्रा क्रसिङहरू बन्दा पनि तर कतिपय गाडीहरू जेब्रा क्रसिङ आयो भनेसके पछाडि पनि अथवा बजार एरिया भन्दा पनि स्पिड कम गरिदिनुहुन्न क्या। सबैभन्दा नराम्रो बानी, सबैभन्दा नराम्रो पक्ष भनेको यही हो। ल हेर्नुहोस् न, एटलिस्ट तपाईँले यो भ्यालीमा छिर्यो नि त, हो कि नै? बुल्दी खोलाको पुलदेखि तपाईँको दुर्गा मन्दिरसम्म त बजार एरिया छिर्यो। अब कोही बुढा बुढा आमाहरूले थाहा हुँदैन, जताबाट पनि बाटो काट्न सक्नुहुन्छ नि त, किनकि अब बुढाबुढी भइसकेपछि थाहा हुँदैन कहाँबाट बाटो काट्ने हो, के हो कसो हो थाहा हुँदैन। भोलि हामीलाई पनि थाहा हुँदैन। त्यो देख्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ। यति स्पिड हानिदिनुहुन्छ कि ल हेर्नुहोस् त, यो गाडी यति बिहानै यसरी स्पिडमा गएको छ कि एटलिस्ट कमसेकम बजार एरिया भएपछि केही न केही बिस्तारै गइदिने हुन्छ नि त। यति बिस्तारै जाँदैमा, बजार एरियामा बिस्तारै जाँदैमा त्यति ठुलो केही बित्छ जस्तो मलाई लाग्दैन। अलिकति यो विशेष गरी मैले चाहिँ ड्राइभरहरू एउटा यो धेरै यात्रुहरूलाई बोकेर लानुहुन्छ, एउटा जोखिमपूर्ण काम पनि हो। एउटा सानो मिस्टेकले धेरै क्षति हुनसक्छ। ड्राइभरप्रति गुरुहरूप्रति मेरो चाहिँ सम्मान नै छ, तर पनि एउटा चाहिँ के भन्नु भन्दाखेरि बजार एरियामा त त्यति धेरै स्पिड नगर्नु होइन, यति ठुलो स्पिडमा गइदिनुहुन्छ क्या। अहिले त यो त बिहान छ, खाली छ, ठिक छ, अगाडि केही छैन भन्दा अलिकति स्पिड जानुहुन्छ होला, त्यो माने मैले। तर अहिले एकछिन पछाडि यति भिड हुन्छ, तर पनि यति स्पिड हुन्छ है गाडी। मैले देखिरहेको छु यो कुराहरू, मैले ख्याल गरिराखेको छु। के भन्न चाहनुहुन्छ यो विषयलाई? अलिकति तपाईँहरू पनि सचेत भइदिनु, किनकि सर्वसाधारण जनताहरू कतिपय मान्छेहरूलाई थाहा हुँदैन। मैले भने अघि नै बुढाबुढी हजुरबा हजुरआमाहरूलाई कहाँबाट बाटो काट्ने भन्ने पनि थाहा हुँदैन क्या। जेब्रा क्रसिङ भनेको के हो भन्ने कुरा पनि कति बाबाआमालाई थाहा छैन। त्यो हिसाबले गर्दाखेरि बाबाआमाहरूले कुनै ठाउँमा गएर झ्याप्पै बाटो काटिदिनुहुन्छ, छेउछेउमा हिँड्नुहुन्छ अनि उतिखेर फुत्त हिँडिदिनुहुन्छ क्या बाटो काट्नको लागि। त्यो भए पछाडि हामी स्पिड कम भयो भने हामीले त्यसलाई पनि मेन्टेन गर्न सकिन्छ, अलिकति कन्ट्रोल गर्न सकिन्छ। त्यो हिसाबले पनि हामी अलिकति आफै तरिकाले लगभग यो ट्रक आइरहेको ट्रकको गति चाहिँ अलिकति ठिक छ है। ल हेर्नुहोस् है, एटलिस्ट यतिको बिस्तारै बजारमा एरियामा आयो भने पक्कै सहज हुनेछ क्या। तर एकदम रफ्तारमा आउने रफ्तारमा जाने भएपछि पक्कै पनि अलिक दुर्घटना हुनसक्छ बजार एरियामा, किनकि बजारमा किनमेल हुन्छ अनि आफ्नो आफ्नो काममा जानको लागि ओहोरदोहोर गर्दाखेरि चाहिँ धेरै मान्छेहरू जानुहुन्छ। अब हेर्नु न कस्तो अवस्था छ क्या। तपाईँको जेब्रा क्रसिङ एउटा भोलेटार चोकमा बन्ला, अब एउटा उता सफा सडक अगाडितिर बन्ला, एउटा चाहिँ बाग बजार साइडतिर बन्ला। अब जतासुकै जेब्रा क्रसिङ राखेर पनि साध्य हुँदैन। अनि त्यो भइसके पछाडि जेब्रा क्रसिङ उहाँ हुन्छ। अब मेरो काम चाहिँ अब यो सफा सडकको र यो बाग बजारसम्मको मेरो काम पऱ्यो भने मैले आखिरीमा क्रसिङ गर्नको लागि कि वहीँबाट काट्नु पऱ्यो कि यहाँ भोलेटार चोक आउनु पऱ्यो कि त उहाँ टुँडा पुग्नुपर्छ क्या। अलिकति यो चाहिँ असहजै हो एटलिस्ट जेब्रा क्रसिङ गर्नको लागि। तर जेब्रा क्रसिङ गर्नको लागि त्यत्रो धाइ लाग्यो, तर सेफ त छैन नि त। त्यही भएर एउटा आकाशे पुल भइदियो भने बरु बिचमा एउटा मात्रै, धेरै सम्भव नभए नि एउटा मात्रै आकाशे पुल भयो भने एटलिस्ट आकाशे पुलबाटै मान्छे आउने जाने गर्नु भयो भने कति सुविधा कति सुविधा है। बरु 50 मिटर 100 मिटर हिँडेर बरु केही फरक पर्दैन। के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। मैले तपाईँहरूलाई कन्टिन्यू नयाँ अपडेटहरू दिइरहेकै छु। र अब अर्को भाग चाहिँ मैले दुर्गा मन्दिरबाट चाहिँ माझी नदीको पुलसम्म कालोपत्रे गर्ने भिडियो मैले देखाउने छु। त्यहाँ चाहिँ पानी परे पछाडि त्यहाँ प्लास्टिकहरू विस्तार गरेर नभिजोस् भनेर कामको लागि तयारी हुँदैछ। त्यो भिडियो हेर्नको लागि तपाईँहरू अर्को भिडियोको प्रतीक्षा गर्नुपर्छ भन्दै आजको यो भिडियोबाट चाहिँ, आजको नभनौँ, यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।